नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सशस्त्र द्वन्द्वका क्रममा मारिएका 17,000 हत्याको जिम्मा नलिने नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया। 5,000को मात्रै जिम्मा लिने भनाई। देशभर माघे संक्रान्ति र माघी पर्व मनाइयो। माघे संक्रान्तिमा खाइने परिकार स्वास्थ्यका दृष्टिकोणले लाभदायक रहेको विज्ञहरूको भनाई। तामझामका साथै सरकारले काठमाडौँमा मनायो राष्ट्रिय योग दिवस। 3 मन्त्रीले गरे कुर्सीमै योग अभ्यास। चीनले अतिक्रमण गर्न खोजे उसलाई महँगो साबित हुने ताइवानी राष्ट्रपतिको चेतावनी। ताइवानको सार्वभौम सत्ताबारे शङ्का नगर्न आग्रह। र राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप EPL T20 क्रिकेटमा काठमाडौँको किङ्सबाट खेल्ने। काठमाडौँले यसपटक भारतबाट कुनै पनि खेलाडी नल्याउने। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सशस्त्र द्वन्द्वका क्रममा मारिएका सबै 17,000को हत्याको जिम्मा नलिने प्रतिक्रिया दिनुभएको छ। काठमाडौँमा आयोजित थारू राष्ट्रिय माघे महोत्सवमा अध्यक्ष दाहालले आफ्ना तर्फबाट मारिएका 5,000को मात्रै जिम्मा लिने भन्दै राज्यबाट मारिएका 12,000को जिम्मा नलिने बताउनु भएको हो। उहाँले नगरेको कामको कुनै पनि हालतमा जिम्मा लिन तयार नहुने बताउनुभयो।
म तथ्याङ्क मात्रै सच्याउन चाहन्छु। तथ्याङ्क के भने मलाई भन्ने गरिन्छ मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
दाहालले टिकापुर हत्याकाण्डका मुख्य अभियुक्त तथा राष्ट्रिय जनता पार्टी नेपालका सांसद रेशम चौधरी चाँडै छुट्ने विश्वास दिलाउनु भएको छ। रेशमलाई प्रधानमन्त्रीको हैसियतमा खुलेआम भेट्ने प्रधानमन्त्री आफू नै भएको उहाँको दावी छ। दुई ठूला पार्टी विघटन गरेर एउटै पार्टी बनेको नेकपामा एकीकरणको 1.5 वर्ष बितिसक्दा समेत भावनात्मक एकता हुन भने नसकेको स्पष्ट देखिएको छ। चर्चामा रहेको सभामुख प्रकरणमा दुई खेमा बीच सभामुखको पद आफूले पाउनुपर्ने भन्दै विवाद चर्किरहेको छ, जसले गर्दा पार्टीभित्रको आन्तरिक विवाद मात्र होइन, दुई पार्टी एक अर्कामा पूर्ण समाहित नभएको समेत प्रष्ट भएको छ। एक रिपोर्ट।
तत्कालीन पूर्व एमाले र माओवादी केन्द्रको एकीकरण गरेर ठूलो दलको हैसियत बनाएको नेकपा बीच भावनात्मक एकता भइ नसकेको विषय सतहमै छतासुल्लो भएको छ। पार्टी एकीकरणका समयमा 60-40 को सहमति गरेर एकीकरणमा होमिएका दुई दल एकताको 1.5 वर्षसम्म पनि आन्तरिक भागबण्डामै रुमलिरहेका छन्। यसको उदाहरण हो विवादित सभामुख प्रकरण। एकीकरणका समयमा तत्कालीन पूर्व माओवादीको भागमा परेको सभामुखको पद आफूले पाउनुपर्ने भन्दै पूर्व माओवादी नेतृत्वले अड्डी कसेको छ। अर्कातिर तत्कालीन पूर्व एमालेबाट प्रतिनिधित्व गर्ने उपसभामुख शिवमाया तुम्बाहाम्फे आफूलाई सभामुखको उम्मेद्वार नबनाएसम्म पदबाट राजीनामा नदिने अडानमा रहेकी छिन्। विवाद मिलाउन नसकेर पार्टीभित्र भाँडभैलो चलिरहँदा पनि नेताहरू विकास र समृद्धिका भाषण दिन भने भुल्दैनन्।
हामीले चाहिँ नेपालका दुईटा मूल धारको रूपमा स्थापित कम्युनिस्ट पार्टीहरू साबिक नेकपा एमाले र साबिक नेकपा माओवादी केन्द्रको बीचमा एकता गरेर हामीले देशमा फेरि एकताको एउटा नयाँ प्रक्रिया र यो प्रक्रिया सामान्यतः कम्युनिस्ट आन्दोलनको एकता र विभाजनसँग मात्रै सम्बन्धित छैन नेपालमा। यो नेपाल राष्ट्रकै एकतासँग, नेपाल राज्यकै राजनैतिक स्थायित्वको विषयसँग, आम नेपाली जनताको जीवन, उनीहरूको विकास समृद्धिसँग प्रत्यक्ष रूपले जोडिएको एकता हुन गएको छ।
पार्टी एकतापछि विकास र समृद्धिका काममा समय खर्चने बताएका नेताहरू आन्तरिक विवादमै रुमल्लिँदा देश विकासका एजेन्डा ओझेलमा परेको विश्लेषकहरू बताउँछन्। जनताको सार्वभौम मुद्दा उठाएर विकास निर्माणमा ध्यान पुर्याउनुको सट्टा दलहरूको आन्तरिक खिचातानीले विकास निर्माणमा समेत अवरोध पैदा गरेको विज्ञहरूको बुझाइ छ।
मधेस पनि होइन, कुनै पहाड पनि होइन, केही पनि होइन। यो खालि यिनीहरूलाई पद चाहियो, यिनका स्वास्नी छोराछोरीले त्यहाँ जागिर पाउनु पर्यो, यिनीहरूले पैसा कमाउनु पाउनु पर्यो। यो कुनै संविधान संशोधन होइन, जनजाति होइन, दलित मधेसी केही पनि होइन। ती विषयहरू त्यहाँ छन्, तर त्यहाँका टाठाबाठाहरूले पनि त्यसलाई चाहिँ यो विषय बनाएर आफू वीरता कमाउने, आफू पद पड्काउने, आफ्ना स्वास्नीहरूलाई चाहिँ हाउसमा पठाउने, यो बाहेक केही होइन।
पार्टी नेतृत्व मात्रै होइन, कार्यकर्ताहरू समेत पूर्व एमाले र पूर्व माओवादीको कित्तामा उभिएर सामाजिक सञ्जालमै आरोप प्रत्यारोपमा लागिरहेका छन्। त्यसैले पनि पार्टीलाई भावनात्मक रूपमै एक बनाएर विकास निर्माणमा लाग्न नेकपा नेतृत्वलाई निकै चुनौती देखिएको छ। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
माघ 1 गते देशभर माघे संक्रान्ति पर्व मनाइएको छ। मगर समुदायले चेली पुज्ने तथा पितृलाई सम्झने पर्वको रूपमा मनाएका छन्। देशका विभिन्न भागमा बसोबास गर्दै आएका मगर समुदायले आफ्नो सांस्कृतिक र ऐतिहासिक महत्वको रूपमा यो पर्वलाई मनाएका छन्। मगर समुदायमा आफ्ना छोरी चेलीको पूजा गरी आशीर्वाद तथा दक्षिणा दिने चाडका रूपमा समेत माघे संक्रान्ति पर्व मनाउने गरिन्छ। विभिन्न जिल्लाबाट काठमाडौँ आई बसोबास गर्ने मगर समुदायले हिजो काठमाडौँको टुँडिखेलमा सांस्कृतिक कार्यक्रम गरी माघे संक्रान्ति पर्व मनाएका छन्। कार्यक्रममा मगर समुदायको मौलिक नृत्य हुर्रा, कौरा, मारुनी, भ्याउरे, टम्पा र सालेजु लगायतका नाच र झाँकी प्रस्तुत भएका थिए। माघे संक्रान्तिको अवसरमा विभिन्न परिकारहरू बनाएर खाने प्रचलन अनुसार तरुल, सकरखण्डा, गिठा, भ्याकुर, खिचडी लगायतका परिकारहरू तयार गरी वितरण गरिएको थियो। त्यसैबीच थारू समुदायले काठमाडौँको टुँडिखेलमा माघी पर्व मनाएका छन्। यो समुदायमा पनि माघी पर्वलाई नयाँ वर्षको रूपमा मनाउने गरिन्छ। महोत्सवमा थारू समुदायले आफ्नो संस्कृति झल्कने पहिरनमा सजिएर विभिन्न नाचगानसहित रमाइलो गरी मनाएका छन्। महोत्सवमा थारू संस्कृति झल्कने घाटो, सामा चकेवा, झम्टा थारू लगायतका नाचको प्रदर्शन गरेका थिए। मकर संक्रान्तिको नामले समेत प्रचलित माघे संक्रान्तिको धार्मिक सांस्कृतिक महत्व छ। यस अवसरमा खाइने परम्परागत परिकार घिउ, चाको, तिलको लड्डु, सखर आदि स्वास्थ्यका दृष्टिकोणले पनि निकै लाभदायक हुने पोषणविद बताउँछन्। एक रिपोर्ट।
नेपालीहरूको खानपान मौसम र चाडपर्वमा सापेक्षित छ। सांस्कृतिक विविधता र धार्मिक तथा जातीय संस्कार अनुसार परिकार पनि फरक फरक हुने गर्छ। नियमित खानपान भन्दा चाडपर्वको बेला धेरै परिकारहरू खाने नेपालीहरूको सामाजिक प्रचलन छ। खास माघे सङ्क्रान्तिमा खाइने घिउ, चाकु, कन्दमूल, तरुल, पिडालु, तिलको लड्डुका साथै खिचडी प्रमुख परिकार हुन्। परापूर्व कालदेखि नै खाँदै आएका यस्ता परिकारले शरीरलाई शक्ति प्रदान गर्ने र मौसम अनुकूल रहेको विशेषज्ञहरू बताउँछन्।
होइन, माघे सङ्क्रान्तिको चाकु घिउहरू त चाकु घिउ तरुल सकरखण्डहरू त एकदम राम्रो। मोलासिस भनेको चाकु रहेछ। चाकुमा पर्याप्त मात्रामा क्याल्सियम हुन्छ, चाकुमा पर्याप्त मात्रामा आइरन हुन्छ। एकदमै राम्रो क्याल्सियमले भरिपूर्ण, आइरनले भरिपूर्ण खानेकुरा हो। अनि अर्को हामीले माघे सङ्क्रान्तिमा खाने खिचडी, खिचडी भनेपछि चामल र दाल मिक्स गरेर पकाएको, त्यसमा चाहिँ घिउ हालिसकेपछि त्यो चाहिँ एकदम राम्रो स्वास्थ्यकर खानेकुरा हुन्छ। त्यस्तै प्रकारले
पुर्खाले सुरु गरेको संस्कार वैज्ञानिक दृष्टिकोणले पनि तथ्यपरक रहेको चिकित्सकहरूको भनाइ छ। चिकित्सकका अनुसार धेरैजसो चाडपर्वमा खाइने खानेकुरा समय र शरीरको आवश्यकता अनुसार पनि निर्धारण गरिएको हुन्छ। चाकुमा कार्बोहाइड्रेट पाइन्छ, जसले शरीरलाई शक्ति प्रदान गर्छ। यस्तै चाकुमा भिटामिन र फाइबर समेत पाइने हुँदा चाकु स्वास्थ्यका लागि राम्रो हुन्छ। माघे सङ्क्रान्तिको दिन खाइने यी खानेकुरा जाडो मौसममा हाम्रो शरीरका लागि पनि हितकर हुने पोषणविद डाक्टर अरुणा उप्रेती बताउनुहुन्छ। तरुलमा पाइने सूक्ष्म पोषक तत्त्वले चिसोबाट बचाउन मद्दत गर्ने र तरुलको नियमित सेवनले बाथरोग भएका व्यक्तिहरूलाई निकै लाभ गर्ने चिकित्सक बताउँछन्। चिकित्सकका अनुसार तरुलमा हुने एन्टिअक्सिडेन्ट, भिटामिन सी तथा बी क्यारोटिनले क्यान्सर प्रतिरोधी तत्त्वको रूपमा काम गर्छ।
तरुल असाध्यै राम्रो, यसलाई सुपर फुड भन्ने। माघे खाइने जति कुराहरू छन्, घिउ, दही, चाकु, यो सबै चाहिँ पौष्टिकताले त्यसले स्वास्थ्यलाई चाहिँ एकदम राम्रो गर्छ र बालबालिकाहरूको स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ।
माघे सङ्क्रान्तिको दिन खाइने परिकारले परम्परा धान्न मात्र नभई स्वास्थ्यका लागि पनि निकै लाभदायक रहेकाले यस्ता परिकारहरू एक दिन मात्र नभएर अरू समयमा पनि खान पोषणविदको सुझाव छ। जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।
राष्ट्रिय योग दिवसको अवसरमा सरकारले काठमाडौँमा तामझामसहित कार्यक्रम गर्यो, तर योग अभ्यासको नाममा मञ्चमा मन्त्रीहरूले देखाएको दृश्यले भने गर्नेलाई भन्दा देख्नेलाई लाज जस्तै भयो। मञ्चमा उनीहरूले गरेका क्रियाकलाप हेर्दा योगलाई हाँसी मजाकको रूपमा उठाइएको र विषय बनाइएको देखिएको छ। एक रिपोर्ट।
योगीहरूको आत्मालाई परमात्मासँग जोड्ने साधन मान्छन् योगलाई। अनुशासनमा रहेर योग साधना गर्दा शारीरिकदेखि मानसिक रोगसम्मलाई फाइदा पुग्ने यसका विज्ञहरू बताउँछन्। तर त्यसका लागि निश्चित नियम पालना गर्नुपर्ने उनीहरूको भनाइ छ। योग गर्दा सामान्यतया सहज हुने पोशाक लगाएर भुइँमा आसन बिछ्याएर गर्ने नियम छ। सहज आसन बिना योगको महत्व हुँदैन। तर राष्ट्रिय योग दिवसका अवसरमा काठमाडौँमा बुधबार आयोजित कार्यक्रममा संघीय सरकारका 3 मन्त्रीले योगका नाममा अनौठो व्यवहार देखाए। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकालले दौरा सुरुवाल कोटमा सजिएर योग अभ्यास गरे, त्यो पनि कुर्सीमै बसेर। मन्त्रीहरूले जुत्ता समेत नफुकाली योग गरेको दृश्य योग साधकहरूले पचाउन सक्ने किसिमको देखिँदैन थियो। योग अभ्यास गर्ने बेलाको मन्त्रीहरूको हाँसो हेर्दा उनीहरू योग दिवसको कार्यक्रममा नभई कुनै हास्य व्यङ्ग्यको कार्यक्रममा त छैनन् भन्ने भान पर्थ्यो।
जति बेला डायग्नोसिसको निम्ति र ट्रिटमेन्टको निम्ति अहिलेको जस्तो सहज सुलभ प्रविधिहरू, सिपहरू विकास भइसकेका थिएनन्। हाम्रा अग्रजहरूले योगको माध्यमबाट स्वस्थ जीवन बाँच्नुभयो र धेरै महत्त्वपूर्ण सम्पदाहरू, ज्ञानहरू हामीलाई हस्तान्तरण गरेर जानुभयो।
प्रतिदिन दुर्घटनाबाट 8 जना मान्छेहरू मर्छन्, तर सुसाइडमा चाहिँ 16 जना मान्छेहरू मर्छन् भन्ने रिपोर्ट छ। यदि यी योग साधनाहरू र मान्छेलाई काउन्सिलिङ गर्ने हो भने त्यो पछिल्लो प्रतिशत चाहिँ हामीले घटाउन सक्छौँ।
व्यायाम र आसनको अर्थमा मात्रै यसलाई बुझ्नु हुँदैन, औषधि र उपचारको अर्थमा मात्रै बुझ्नु हुँदैन, यसलाई जीवन पद्धतिको रूपमा बुझ्नुपर्छ, बदल्नुपर्छ। वास्तवमा मान्छेको चेतनालाई ब्राह्मणीय चेतनासँग जोड्नको लागि जसरी यो विकास भएको छ, यसलाई बुझाउनु, जन जनमा पुर्याउनु हामी सबैको दायित्व हो।
कार्यक्रममा मन्त्रीहरूले देखाएको व्यवहार र दिएको व्याख्या बीच तादात्म्य नदेख्दा योग साधकहरू भने छक्क परे। भव्य कार्यक्रम गरी योगको महिमा गाइरहँदा आफूहरूले देखाएको व्यवहारले समाजमा कस्तो सन्देश देला भन्नेमा तिनैजना मन्त्री चुकेको देखियो। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल हिस्टोनले शिक्षा ऐन साबिकको उच्च माविमा अध्यापनरत शिक्षकहरूलाई सम्बोधन गर्ने गरी ल्याउन माग गरेको छ। बुधबार राजधानीमा पत्रकार सम्मेलन गर्दै हिस्टोनले साबिकको उच्च माविक शिक्षक र शिक्षाको भविष्य ऐनमाथि नै निर्भर रहेकाले शिक्षकहरूलाई सम्बोधन गर्ने गरी ल्याउन माग गरेको हो। उमावि तहको स्वीकृत दरबन्दीको शिक्षक पदलाई ऐन लागू नहुँदासम्म मावि द्वितीय श्रेणीमा एकपटकको लागि उमेर हद नलाग्ने गरी शिक्षक सेवा आयोगले विशेष आन्तरिक प्रतियोगिताबाट स्थायी पदपूर्ति गर्नुपर्ने माग हिस्टोनले गरेको छ। हिस्टोनले महाश्रम शर्माको अध्यक्षतामा गठित दरबन्दी पुनर्वितरण सुझाव कार्यदलले प्रतिवेदन अनुसार साबिक उमावि तहमा 7805 थप दरबन्दी सिर्जना गरी ज्येष्ठताको आधारमा शिक्षकहरूलाई पदस्थापनाको साथै विशेष सुविधासहित स्थायी प्रक्रियामा लानुपर्ने माग गरेको छ। उमावि तहका शिक्षकहरूको मर्यादाक्रम मावि स्थायी तृतीय श्रेणीभन्दा माथि कायम हुने गरी कानुनी व्यवस्था गर्ने र प्राविधिक विद्यालयहरूमा कार्यरत शिक्षकहरूलाई समेत आवश्यक दरबन्दी सिर्जना गरी स्थायी गरिनुपर्ने माग हिस्टोनको छ। अब आर्थिक समाचार।
नेपाल राष्ट्र बैंकले सवारी कर्जामा कडाई गरेपछि व्यापार घटेको भन्दै व्यवसायीहरूले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई भेटेर व्यवसायमा परेको समस्याको बारेमा जानकारी गराएका छन्। बुधबार अर्थ मन्त्रालयमा पुगेर नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका पदाधिकारीहरूले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई भेट गरी पछिल्लो समय उत्पन्न समस्याको विषयमा जानकारी गराएका हुन्। अर्थमन्त्री खतिवड़ालाई भेटेपछि नाडा एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण प्रसाद दुलालले सरकारी नीतिका कारण अटोमोबाइल बजार शिथिल भएको, बैंक कर्जा, डाउन पेमेन्ट र भन्सार दरका कारण व्यवसाय घटेको जानकारी गराएको बताउनु भएको थियो। नेपाल राष्ट्र बैंकले हायर पर्चेज तथा घर जग्गा कर्जामा ऋण लिने व्यक्तिको कर चुक्ता भएको आम्दानीको 50% भन्दा बढी नहुने गरी कर्जाको किस्ता व्यवस्थापन गर्न बैंकहरूलाई निर्देशन दिएपछि अटोमोबाइल क्षेत्र प्रभावित भएको छ। व्यवसायीहरूले सोही कारण 20%ले व्यापार घटेको बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानकी राष्ट्रपति साङ एङ उइनले चीनले वास्तविकताको सामना गर्न तथा ताइवानप्रति सम्मान दर्शाउन आवश्यक रहेको बताएकी छन्। बेजिङबाट बढ्दो खतरामाथि केन्द्रित चुनावी अभियानपछि गत शनिबार उनी दोस्रो कार्यकालको लागि बहुमतले निर्वाचित भएकी उनले बीबीसीसँगको कुराकानीमा चीनलाई चेतावनी दिएकी हुन्। चिनिया कम्युनिस्ट पार्टीले लामो समयदेखि ताइवानमाथि आफ्नो सार्वभौम सत्ता दावी गर्दै आएको छ। उसले आवश्यक परे बल प्रयोग गरेर भए पनि त्यो अधिकार लिने बताउने गरेको छ। राष्ट्रपति साईले ताइवानको सार्वभौम सत्ताबारे कुनै शङ्का अथवा त्यसबारे वार्ता गर्नुपर्ने आवश्यकता नरहेको बताएकी छिन्। उनको दल चिनिया गृह युद्धमा पराजित राष्ट्रवादीहरूद्वारा गठित पार्टी हो, जसलाई चीनबाट भागेर ताइवान पुगेकाहरूले गठन गरेका थिए। उनीहरूले ताइवानलाई बृहत्तर चीनको एउटा हिस्साको रूपमा हेर्दै आएका छन्। बेजिङले आर्थिक सम्बन्ध निर्माणका लागि ताइवानले चिनिया सार्वभौम सत्तालाई स्वीकार्नु पूर्व शर्तको रूपमा रहेकोमा जोड पनि दिँदै आएका छन्। अब खेल समाचार। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेले Everest Premier League EPL T20 cricket Kathmandu किङ्सबाट खेल्ने भएका छन्। आयोजक एपीएलले बुधबार नेपाली ग्लोबल आइकन सन्दीपले काठमाडौँबाट खेल्ने पक्का भएको जनाएको छ। काठमाडौँमा पूर्व कप्तान विनोद दासको प्रशिक्षणमा रहनेछ। गत सिजन सन्दीपले च्याम्पियन टिम ललितपुर प्याट्रियट्सबाट खेलेका थिए, तर सन्दीप बीचमा आइपिएल छाडेर बिग बास लिग खेल्न अस्ट्रेलिया गएका थिए। गत सिजन सन्दीपले ललितपुरबाट 2 खेलमा 3 विकेट लिएका थिए। काठमाडौँले यसपटक भारतबाट भने कुनै पनि खेलाडी नल्याउने जनाएको छ। सन्दीपले अघिल्लो सिजनको एपीएल पुरा खेलेका थिएनन्, तर यसपटक उनी सो समयमा खाली हुने भएकाले पुरै सिजन खेल्ने बताइएको छ। यसअघि काठमाडौँले सुभाष खकुरेल र आकाश चन्द र दिपेन्द्र सिंह एरीलाई लिएको थियो। यस संस्करणको एपीएल चैत्र 1 देखि 15 गतेसम्म हुनेछ। यस संस्करणमा विश्व क्रिकेटका हस्तीहरू Hashim Amla, Mohammad Shahzad, Upul Tharanga, Liam Plunkett, Dwayne Smith जस्ता खेलाडीले खेल्नेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। सशस्त्र द्वन्द्वका क्रममा मारिएका 17,000को हत्याको जिम्मा नलिने नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया, 5,000को मात्रै जिम्मा लिने भनाई। देशभर माघे संक्रान्ति र माघी पर्व मनाइयो। माघे संक्रान्तिमा खाइने परिकार स्वास्थ्यको दृष्टिकोणले लाभदायक रहेको विज्ञहरूको भनाई। तामझामका साथ सरकारले काठमाडौँमा मनाइयो राष्ट्रिय योग दिवस। 3 मन्त्रीले गरे कुर्सीमै योग अभ्यास। चीनले अतिक्रमण गर्न खोजे उसलाई महँगो साबित हुने ताइवानी राष्ट्रपतिको चेतावनी। ताइवानको सार्वभौम सत्ताबारे शङ्का नगर्न आग्रह।
र राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप APL T20 क्रिकेटमा काठमाडौँ किङ्सबाट खेल्ने। काठमाडौँले यसपटक भारतबाट कुनै पनि खेलाडी नल्याउने। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र तपाईँले विभिन्न योहो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।